केपी शर्मा ओली र रमेश लेखक जस्ता हाई प्रोफाइल नेताहरूलाई पक्राउ गर्ने आँट जो कोहीले गर्न सक्दैन भन्ने चर्चाका बीच प्रधानमन्त्री बालेन्द्र शाहको रोजाइमा परेर गृहमन्त्री बनेका सुदन गुरुङ यति बेला चर्चासँगै विवादमा पनि तानिएका छन्। पदभार ग्रहण गरे लगत्तै एक्सनमा उत्रिएका उनले ओली र लेखकलाई पक्राउ गरे। त्यस लगत्तै नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री दीपक खड्का र एमाले लुम्बिनी प्रदेशकी सांसद रेखा कुमारी शर्मालाई पक्राउ गरेपछि उनको चर्चा थप चुलियो। कसैले नपत्याएको सुदनको यो एक्सन देखेर धेरैजना अचम्मित परे। बालेन क्याबिनेटमा गृहमन्त्रीका रूपमा उनको नाम आउँदा सुरुमा केही आलोचना भए पनि जेनजी आन्दोलनको छानबिन गर्न गठित कार्की आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गरेपछि आलोचकहरूले समेत उनको प्रशंसा गर्न थालेका छन्। गृहमन्त्री भएको एक हप्ताको अवधिमा उनी निकै सक्रिय देखिए। जेनजी आन्दोलनका बेला काठमाडौँका सिडिओ रहेका छविलाल रिजाललाई चैत 17 गते पक्राउ गरे। रिजाललाई पनि कार्की आयोगले कारबाहीका लागि सिफारिस गरेको थियो। उक्त आन्दोलनमा दमन गरेको आरोप लागेका रिजाल काठमाडौँको प्रमुख जिल्ला अधिकारी बनेको एक महिना नपुग्दै बाहिरिएका थिए। रिजाल हाल सरकारी वकिल कार्यालयबाट हाजिरी जमानीमा रिहा भएका छन्। यस्तै चैत 19 गते बिचौलिया तथा व्यवसायी दीपक भट्ट पक्राउ परे। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई पक्राउ गरेको हो। अनुसन्धान अघि बढेसँगै अध्यागमन विभागले भट्टलाई कालो सूचीमा समेत राखेको थियो। यसबीचमा गुरुङले प्रहरीको मनोबल बढाउने र प्रहरी कार्यालयहरूको निरीक्षण गर्ने कार्यलाई तीव्रता दिएका छन्। जेनजी आन्दोलनको अपनत्व लिएको रास्वपा सरकारका गृहमन्त्री गुरुङ बिहिबार राति घाइतेहरूलाई भेट्न अस्पताल पुगे। उनले केएमसी अस्पतालमा पुगेर जेनजी आन्दोलनका घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिए।
खर्च पानी के गरिराख्नुपर्छ आन्टी?
अब गर्दैन यहाँ फ्री नै छ।
हामीले फ्री सबै जेनजी जति जम्मै फ्री गरेको छौँ।
Thank you so much.
सुरुदेखि नै गरे हो नि त।
देशको लागि लड्या हो मेरो छोरो।
हो।
अब हजुरहरूले पनि गर्नुहुन्छ, काम गर्न सक्नुहुन्न। अब म यही हो, यस्तै कमाएर खुवाउनेले
रात दिन नभनी काम गरिरहेका गृहमन्त्री गुरुङ बिहिबार मध्यरातमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको छड्के अनुगमनमा पुगे। नागरिकहरूका सामान हराउने लगायतका गुनासा आएपछि उनी त्यहाँ पुगेका थिए। अनुगमनका क्रममा उनले सुरक्षा व्यवस्थाको जानकारी लिनुका साथै सेवा गराएलाई कुनै पनि शास्ति नहुने गरी काम गर्न कर्मचारीहरूलाई निर्देशन दिए। विदेशबाट दुःख गरेर फर्किएका नागरिकले विमानस्थलमा दुःख पाउने अवस्थाको अन्त्य गर्नुपर्नेमा उनले जोड दिए। अहिले उनको कार्यशैलीलाई लिएर पार्टीभित्र र बाहिर विभिन्न टिप्पणी भइरहेका छन्।
भर्खर एक हप्ता जति भयो सरकार गठन भएको। एक हप्तामै हाम्रो सरकारका प्रधानमन्त्रीजी र गृहमन्त्रीजीहरू बडा तदारुकताको साथ दिन रात अहोरात्र खटेर काम गरिरहेको हुनुहुन्छ, जसको परिणाम पनि बाहिर देखिराखेको छ। साथसाथ हाम्रा मन्त्रीजीहरू पनि एकदम काम गरिराख्नु भएको छ र हामीले पार्टीको तर्फबाट सरकार र मन्त्रीजीलाई के आग्रह गरेका छौँ भने हामीलाई कुनै पनि किसिमको आराम गर्ने छुट छैन। हामीलाई दिन रात हामी पार्टीभित्र उखान पनि छ कि मिनिमम 12 घन्टा ड्युटी पर्छ, पऱ्यो भने 4 घन्टा ओभर टाइम गर्नुपर्छ, 16 घन्टा प्रधानमन्त्रीजी मन्त्रीजी काम गर्नुपर्छ र गरिराख्नु भएको छ।
शुक्रबार बिहानै उनले सामाजिक सञ्जालमा निर्माताभन्दा ठूलो निर्माण हुँदैन, जनताभन्दा माथि सरकार हुँदैन भन्दै मन्त्रालयको सोफामा आराम गरिरहेको तस्बिर सार्वजनिक गरे। यसमा मिश्रित प्रतिक्रिया आइरहेका छन्। कतिपयले यसलाई स्टन्ट भनेका छन् भने कतिपयले कामको धपेडीका रूपमा प्रशंसा गरेका छन्। उनले मध्यरातमा सचिव र आइजिपीसँग संवाद गर्ने गरेका कारण कर्मचारी र प्रहरी प्रमुखहरूले समेत सुत्न नपाएको चर्चा छ। तर उनका केही कामले भने उनलाई विवादित समेत बनाएको छ। मन्त्रालय मातहत रहेको ट्राफिक व्यवस्थापनको जिम्मेवारी उनको भए पनि समस्या समाधानको साटो आफै सडकमा ओर्लिएर ट्राफिकको काम गरेपछि केहीले प्रशंसा गरे भने केहीले यसलाई सस्तो लोकप्रियताको संज्ञा दिएका छन्। त्यति मात्र होइन, उनले चढ्ने गाडीले पनि विवाद सिर्जना गरेको छ। उनले प्रयोग गर्दै आएको रातो रङको बागमती प्रदेश 01032 च 4477 नम्बरको कार उनको आफ्नै नाममा नभएको खुलेको छ। उक्त गाडी प्रभु बैंक र लगुम अपार्टमेन्टको नाममा रहेको र सम्पर्क नम्बर भने मन्त्री गुरुङकै रहेको पाइएको छ। यो रातो कारलाई लिएर प्रश्न उठेपछि गृहमन्त्री गुरुङले बिहिबारदेखि अर्कै गाडी प्रयोग गर्न थाले। बागमती प्रदेश 01032 च 2557 नम्बरको नयाँ ओमडा विद्युतीय कार पनि उनको नभएको तथ्य खुलेको छ। यातायात व्यवस्था कार्यालयको सवारी दर्ता पुस्तिकामा सो गाडी राष्ट्रिय वाणिज्य बैङ्कबाट दीपक खनालले ऋण लिएर किनेको देखिएको छ। गृहमन्त्रीका लागि सरकारी सुविधामा मन्त्रालयमा बा 1 झ 6431 नम्बरको ल्यान्ड क्रुजर राखेको भए पनि मन्त्री गुरुङले सरकारी सुविधा प्रयोग नगरी आफ्नै सवारी साधन प्रयोग गर्ने भन्दै निजी कार चढ्दै आएका छन्। सांसदमा निर्वाचित भएपछि कुनै पनि सरकारी सेवा सुविधा नलिने घोषणा गरेका गुरुङले निजी गाडी भन्दै अरूकै नाममा रहेको गाडी प्रयोग गरिरहनुले प्रश्न खडा गरेको छ। त्यस्तै संसदको पहिलो बैठकमा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले सम्बोधन गर्ने क्रममा मन्त्री गुरुङले दिएको अस्वाभाविक प्रतिक्रियाको पनि आलोचना भइरहेको छ। बादलले रासोपाको विजयमा नेपाली सेना र बारबारा फाउन्डेसनको भूमिका रहेको भन्दै टिबेटियन ओरिजिनल ब्लड अर्थात् टिओबी बारे प्रश्न उठाएका थिए। सोही बेलामा गृहमन्त्री गुरुङले अस्वाभाविक रियाक्सन गरेको विषय लिएर सामाजिक सञ्जालमा मिम समेत बनिरहेका छन्। एक सातामै एक्सनको छाप छोड्न सफल गृहमन्त्री गुरुङको शैलीले राजनीति र प्रशासन दुवै क्षेत्रमा तरङ्ग ल्याएको छ। कतिपयले यसलाई निर्भीक र परिणाममुखी नेतृत्वको उदाहरण मानेका छन् भने केहीले प्रचारमुखी शैली भन्दै प्रश्न उठाइरहेका छन्। फलत सुदन गुरुङ अहिले नेपाली राजनीतिमा सबैभन्दा चर्चित र विवादास्पद दुवै पात्रका रूपमा स्थापित भएका छन्।